सम्पूर्णमा धेरै धेरै माया र सम्मानका साथ मेरो युट्युब च्यानल रिभरसाइड प्रोडक्सनमा म भीमसारू मगर यहाँहरूलाई स्वागत गर्दछु। आज फेरि एउटा नयाँ ट्राभल भिडियोको साथ यहाँहरूमा आज उपस्थित भएको छु। भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब सुरु गरौँ हाम्रो आजको यात्रा। विद्यालयको दोस्रो त्रैमासिक परीक्षा सम्पन्न गरी 2 दिनको जाडो विदामा हाम्रो गल्याङ भू पू सैनिक विद्यालयको शिक्षक शिक्षिकाको टिम नेपालको एक उत्कृष्ट पर्यटकीय गन्तव्य पुनहिल घोडेपानीतर्फ प्रस्थान गर्यो। यात्राको क्रममा हाम्रो पहिलो ब्रेकको रूपमा हामी ब्रेकफास्टको लागि स्याङ्जा नौडाँडा स्थित पुग्यौँ। मिठो ब्रेकफास्ट पश्चात हामी पुनः हाम्रो गन्तव्यतर्फ लाग्यौँ। केही समय हिँडिसकेपछि हामी स्याङ्जाको एक उत्कृष्ट पर्यटकीय गन्तव्य भालुपहाड आइपुगेका छौँ। नौडाँडाबाट करिब 1 किलोमिटर दूरीमा रहेको यो भालुपहाडमा अहिले सडक स्तरोन्नतिको कार्यक्रम भइरहेको रहेछ। गल्याङदेखि करिब 3 घन्टाको यात्रा पश्चात हामी पोखरा पुग्यौँ। पोखरा नेपालको एक उत्कृष्ट सहर मात्र नभई प्राकृतिक सुन्दरताले आवरणित सहर पनि हो। पोखराको सौन्दर्यसँग जोडिएको विशेष आकर्षण भनेकै हिमाल र ताल हुन् अनि भूगर्भबाट कलकल बग्ने सेती नदी, उत्तरतर्फ देखिने माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी हिमशृङ्खला यहाँका थप आकर्षण हुन्। फेवा, रूपा, बेगनास, गुदे, दिपाङ, कास्टे, न्युरेनी, मैदी र कमलपोखरी जस्ता नौ तालले सिँगारिएको पोखरा उपत्यका, शान्ति स्तूपा, पातले छाँगो, गुप्तेश्वर गुफा, चमेरे गुफा, महेन्द्र गुफा, विन्ध्यवासिनी मन्दिर आदि यहाँका थप गहना हुन्। पछिल्लो समय पोखराको थपिएको पहिचान भनेको विविध साहसिक खेलको सहर पनि हो। पोखरामा paragliding, zip flyer, bungee jump, ultralight canoeing, hot air balloon, sky dive सँगै पर्यटकले रमाइलोको लागि साइक्लिङ, बोटिङ, घोडा सवारी, सेती नदीमा गरिने ऱ्याफ्टिङ तथा कायाकिङले पनि यस क्षेत्रलाई साहसिक खेलको मुख्य गन्तव्य बनाएको छ। प्राकृतिक अनुपम सुन्दरतालाई निहाल्दै हामी बेनी जोमसोम हाइवे हुँदै बेनीतर्फ प्रस्थान गऱ्यौँ। हामीसँगै सहयात्रामा बगिरहेको कालीगण्डकी नदीको सुन्दरताले हामीलाई एकछिन अडायो। कालीगण्डकी नदीको सुन्दरतालाई ड्रोन मार्फत यहाँहरूमाझ प्रस्तुत गरेको छु। मालढुङ्गा पुग्ने क्रममा केही समय जाममा पर्यौँ। सडक स्तरोन्नति कार्य भइरहेको रहेछ। जामले निरुत्साहित बनेको हाम्रो टिमलाई एक ट्र्याक्टर चालकको मुस्कानले हामीमा पूर्ण उत्साहित एवं ऊर्जा थपिदियो। आधी घन्टाको त्यो जामले पनि करिब 1 किलोमिटरभन्दा लामो सवारी साधनहरूको लाइन नै लागिसकेको थियो। सम्पूर्ण यात्रुहरू जामको प्रतीक्षामा बसिरहेका थिए। नेपाली गीत सङ्गीतमा रम्दै जम्दै हामी कति बेला बेनी पुग्यौँ पत्तै भएन।
अगाडि देख्नुभएको प्रवेशद्वारसँगै हामी म्याग्दी जिल्ला प्रवेश गर्दैछौँ। बेनी पुगे लगत्तै हामी लन्चको लागि होटल शेरचन थकाली भान्साघरमा बस्यौँ। म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार म्याग्दीको सबैभन्दा ठुलो व्यापारिक केन्द्रसँगै पश्चिम नेपालको उत्कृष्ट पर्यटकीय हब पनि हो। अन्नपूर्ण बेस क्याम्प लगायतका मुस्ताङ जिल्लाको सबैजसो ठाउँहरू जाने प्रमुख नाकाको रूपमा बेनी बजार रहेको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको एक प्रमुख तीर्थस्थल मानिने मुक्तिनाथ पनि हामी बेनी बजार हुँदै जान सक्छौँ। बेनी बजारदेखि करिब 4 घन्टाको ग्रामीण सडकको यात्रा पश्चात हामी घोडेपानी पुग्यौँ। घोडेपानी पुग्दाखेरि निकै अँधेरो भइसकेको थियो, त्यसैले हामी ढिला नगरी गाडीबाट सामानहरू झारेर हामी होटलतर्फ प्रस्थान गऱ्यौँ। होटल पुग्न साथ हामी खाना खाएर सुत्न लाग्यौँ। पुनहिलको प्रमुख आकर्षणको रूपमा रहेको सनराइज हेर्न हामी बिहानै 4:30 बजी उठेर पुनहिलतर्फ प्रस्थान गऱ्यौँ। घोडेपानीदेखि सुरु भएको हाम्रो पदयात्रामा लालीगुराँसको घना जङ्गल चिचुल्दै हामी करिब 1 घन्टामा पुनहिल पुग्यौँ। पुनहिल पुग्न साथ पुनहिलको सुन्दरता र मादकतामा हामी सम्पूर्ण मोहित भयौँ। लालीगुराँसको जङ्गलको पृष्ठभूमिमा धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी हिमालको साथै सूर्योदयको अवलोकन र प्राकृतिक सौन्दर्यमा रमाउन पाउनु पुनहिल क्षेत्रको मुख्य आकर्षण हो। पुनहिल दृश्यका लागि त उत्कृष्ट स्थल हो नै, यसका साथै दुर्गम ठाउँलाई कसरी एउटा सोच भिजनले सुगम र समृद्ध बनाउँदो रहेछ भनेर अध्ययन मननका लागि पनि यो ठाउँ एकपटक पुग्नै पर्ने रहेछ। आज पुनहिल त्यस क्षेत्र र जिल्लाको मात्र नभई देशकै समृद्धिको महत्त्वपूर्ण आधार बनेको छ।
3 घन्टाको समय व्यतीत गरेर हामी सम्पूर्ण टिम घोरेपानीतर्फ प्रस्थान गऱ्यौँ।
त्यसपछि ट्याक्क जब घाम उदायो त्यसपछि हिउँदको श्रृङ्खलाहरू हामीले क्लियरली देख्न पायौँ। अत्यन्त रमाइलो।
नेपालमा पाइने 32 प्रजातिका मध्ये घोडेपानी क्षेत्रको जङ्गलमा रातो, सेतो, गुलाबी लगायतका 8 प्रकारका गुराँस पाइने अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले जनाएको छ। पृष्ठभूमिका हिमाल र लालीगुराँसको जङ्गलको प्राकृतिक सौन्दर्यमा रमाउन चैत वैशाख महिनामा आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल हुने गर्दो रहेछ। घोरेपानीको सुन्दरतासँग रमाउने क्रममा समय बितेको थाहै पाएनौँ। समयले नेटो काटिसकेको थियो। फर्कनलाई पनि हामीलाई धेरै बाटो तय गर्नुपर्ने हुँदा हामी घोरेपानीबाट बिदा भएर हाम्रो घरतर्फ लाग्यौँ। पुनहिलको 2 दिनको यात्रालाई अविस्मरणीय बनाउन सहयोग गर्नुहुने आदरणीय प्रिन्सिपल सर गोपाल गाहा मगरज्यू, कुमार गुरुङ सर लगायत सम्पूर्ण स्टाफहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई व्यवस्थापनमा सहयोग गर्नुहुने आदरणीय गुरु एलबी जोर्जनज्यूलाई पनि धेरै धेरै सम्झनाका साथ न्यानो आतिथ्य सत्कारको लागि होटल स्नेह भ्यूल्यान्ड परिवारलाई पनि धन्यवाद व्यक्त। फेरि पनि अर्को भिडियोमा भेट हुने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।